नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। बागमती प्रदेश सर्वाधिक 36 स्वर्ण पदक जितेर 15औं संस्करणको राष्ट्रपति रनिङ सिल्ड खेलकुदमा च्याम्पियन बनेको छ। गत संस्करणको च्याम्पियन सुदूरपश्चिम प्रदेश 14 स्वर्णसहित दोस्रो स्थानमा सीमित भएको छ। दशरथ रङ्गशालाको कबड हलमा आज आयोजित समापन समारोहमा राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष ध्रुव आचार्य र सदस्य सचिव टङ्कलाल घिसिङले प्रतियोगिताको समापन गरे। बागमती 36 स्वर्ण, 7 रजत र 11 काँस्यका साथ 7 प्रदेश सहभागी प्रतियोगितामा टिम च्याम्पियन बन्यो। सुदूरपश्चिमले 14 स्वर्ण, 20 रजत र 18 काँस्य हात पार्यो। 11, 12 र 13औं संस्करणको उपाधि विजेता लुम्बिनी प्रदेशले तेस्रो स्थानमा चित्त बुझायो। लुम्बिनीले 5 स्वर्ण, 13 रजत र 15 काँस्य हात पार्यो। गण्डकी प्रदेश 4 स्वर्ण, 11 रजत र 17 काँस्यका साथ चौथो, कर्णाली प्रदेश 4 स्वर्ण, 6 रजत र 19 काँस्यका साथ पाँचौं र मध्य प्रदेश 3 स्वर्ण, 2 रजत र 10 काँस्यका साथ छैटौं स्थानमा रह्यो। सातौं स्थानमा रहेको स्वर्णविहीन कोशी प्रदेशले 7 रजत र 8 काँस्य जित्यो। प्रतियोगितामा एथलेटिक्स, भलिबल, कबड्डी, कराते, उसु र तेक्वान्दो गरी 6 खेलमा प्रतिस्पर्धा भएको थियो। 3 दिने प्रतियोगितामा 686 खेलाडी 66 स्वर्ण, 66 रजत र 98 काँस्य पदकका लागि प्रतिस्पर्धा गरे। प्रतियोगितामा कुल 9 जुनियर राष्ट्रिय कीर्तिमान बने। प्रत्येक कीर्तिमानका लागि 10,000 नगद पुरस्कार प्रदान गरियो। समावेश 6वटै खेलको हरेक पदकका कुल 12 लाख नगद पुरस्कार वितरण गरिएको थियो। बागमती प्रदेशकी अनिसा थारूले 15औं केन्द्रीय राष्ट्रपति रनिङ खेलकुदमा एथलेटिक्सको छात्रा ट्रिपल जम्पमा आज नयाँ जुनियर राष्ट्रिय कीर्तिमान बनाइन्। यससँगै बागमती एथलेटिक्समा सर्वाधिक स्वर्ण जितेर एथलेटिक्स च्याम्पियन बन्यो। बागमतीले एथलेटिक्समा 12 स्वर्ण, 4 रजत र 13 काँस्य जित्यो। बागमतीका लागि अनिसा थारू र प्रवीण राणा मगरले समान 4-4 स्वर्णमा योगदान गरे। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा अनिसाले 11.27 मिटर जम्प गर्दै कीर्तिमान स्वर्ण जितिन्। अनिसाले 2064 सालमा केसरी चौधरीले बनाएको 10.8 मिटरको कीर्तिमान भङ्ग गरिन्। शुक्रबार छात्रा ट्रिपल जम्प सहित छात्र छात्राको 4x100 metre रिलेमा गरी 3 कीर्तिमान बने। छात्र 4x100 metre रिलेमा बागमतीका प्रवीण राणा मगर, सन्त दराई, सुबिन लामा र निरज शाहले बागमती टोलीले निर्धारित दूरी 43.4 सेकेन्डमा पूरा गर्दै कीर्तिमानसहित स्वर्ण हात पारे। छात्रामा बागमतीका दिना गोपाली, अनिसा थारू, भगवती खड्का र सुरुचि मोक्तानले निर्धारित दूरी तय गर्न 51.9 सेकेन्ड खर्च गर्दै कीर्तिमान स्थापित गरे। 3 दिने एथलेटिक्समा जम्मा 9 कीर्तिमान बनेका छन्। आज बिहान भएको छात्र ट्रिपल जम्पमा सुदूरपश्चिमका विकास बुढा पहिलो भए। छात्र 3000 मिटर दौडमा कर्णालीका अनिल शाही पहिलो भए। छात्रतर्फ सुदूरपश्चिमकी देवकी धामीले स्वर्ण जितिन्। छात्र 200 मिटर दौडमा बागमतीका प्रवीण राणा मगर पहिलो भए। उनले 22.4 सेकेन्ड समय खर्च गरे। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। स्थानीय स्तरबाटै खेलकुदको विकास र खेलाडीलाई प्रोत्साहन गर्न के गर्नु पर्ला?
स्थानीय सरकारले जिल्ला प्रदेश यिनीहरूमा धेरै गेम खेलाइदिने, अनिखेरि के अरे ड्रेस किट्सहरू उपलब्ध गराइदिने, भत्ता।
स्थानीय स्तरमा नै विभिन्न प्रतियोगिताहरू सञ्चालन गर्नुपर्छ र उनीहरूको योग्यतालाई बढावा दिनुपर्छ अनि विभिन्न पुरस्कार दिनुपर्छ।
यस्तै यस्तै गेमहरू अझै धेरै भइराख्यो भने खेलाडीहरू अझै उत्पादन हुँदै जान्छन् र खेलाडीहरू ठुल्ठुलो ठाउँमा पनि पुग्न सक्छन्।
खेलअनुसार खेलाडीहरूलाई ल्याउने, हरेक स्कुलमा यो के अरे केन्द्रीय राष्ट्रिय सरकारद्वारा हरेक स्कुलमा राम्रो राम्रो कोचहरूको सुविधा दिनुपर्ने अनि उत्कृष्ट खेलाडीहरू उत्पादन गर्न सकिन्छ।
जुन खेलाडीहरू चाहिँ आर्थिक अवस्था कम भएर यो स्थानमा पुग्न सकेनन्, तिनीहरूलाई चाहिँ सरकारले राम्रो खोजेर सबै हेरिदियोस्।
स्थानीय तहमा खेलकुद विकास समिति गठन गरेर खेलकुद विकास समिति मार्फतबाट स्थानीय खेलाडीहरूलाई प्रोत्साहन गर्ने हिसाबका साथ आवश्यक भौतिक पूर्वाधारहरू र उनीहरूलाई आवश्यक पर्ने कोचहरू, प्रशिक्षकहरूको व्यवस्था गर्ने।
खेलकुद विभाग गठन गरेर वास्तवमा स्थानीय तौरबाट नै खेलकुदको विकास गर्न सकिन्छ।
मेन चाहिँ हाम्रो अलिकति क्रिकेट ग्राउन्डकै समस्या छ।
लोकल टुर्नामेन्टहरू गराउने गऱ्यो भने चाहिँ यसको स्थानीय तहबाट नै विकास हुन्छ।
निर्वाचित भएका संसदहरूले यो ग्राउन्डको लागि पनि पहल गरिदिनु पर्यो अनि एउटा कोचको लागि चाहिँ नगरपालिकाले पहल गरिदिनु पर्यो।
स्थानीय खेलकुदमा लागि पर्ने खेलाडीहरूलाई राम्रो प्रशिक्षकहरू ल्याएर प्रशिक्षण दिनु पर्यो।
ठाउँ ठाउँमा खेलकुद खेल्ने स्टेडियमहरू बनाउनु पर्यो।
कुनै पनि राजनीतिकरण नगरिकन एकदम अब खेलाडीहरूलाई स्वतन्त्र रूपमा अघि बढ्नका लागि प्रोत्साहन दिनुपर्छ।
खेलकुदको नियमहरू राम्रो बनाउनु पर्यो, स्थानीय सरकारले पैसा आउनु पर्यो।
वडा स्तरीय खेल खेलाउने र त्यहाँनिर खेलाडीहरू वडा स्तरकै सम्बन्धित वडाकै हुनुपर्ने त्यो ढङ्गको खेलकुदहरूको कार्यक्रमहरू सञ्चालन गर्यो भने चाहिँ पक्कै पनि वडा स्तरदेखि नै खेलकुदको विकास सम्भव छ।
नगर स्तरीय वडा स्तरीय गेम गराएर
आधारभूत तहदेखि नै खेलकुद सम्बन्धी पाठ्यक्रमलाई सुधार गरेर
स्थानीय स्तरबाट नै उत्प्रेरणा जरुरी छ र दोस्रो कुरो चाहिँ राज्य स्तरबाट चाहिँ लगानीको आवश्यकता देखिन्छ।
5-6 क्लासदेखि नै विद्यार्थीहरूलाई अथवा स्टुडेन्टहरूलाई चाहिँ त्यो प्र्याक्टिस गराउने हो भने
विदेश पलायन नहुने गरेको चाहिँ एउटा भत्ता अथवा तलबको चाहिँ व्यवस्था गर्नु पर्यो।
मैदानको जोगडा गरिदिने हो भने, खेलाडीहरूलाई केही लगानी गरिदिने हो भने।
नेपाल पुलिस क्लब पहिलो संस्करणको प्रचण्ड कप राष्ट्रिय महिला भलिबलको फाइनलमा प्रवेश गरेको छ। अब उसले उपाधिका लागि अर्को विभागीय टिम नेपाल एपीएफ क्लबसँग प्रतिस्पर्धा गर्ने तय भएको छ। पोखरा रङ्गशालाको कवर्ड हलमा पुलिस र एभरेस्ट बीच भएको पहिलो सेमिफाइनलको पहिलो सेट सुरुमा प्रतिस्पर्धात्मक बन्यो। कुनै बेला एभरेस्ट 10-9 को स्थितिमा थियो, तर एभरेस्टले 16 अङ्क बनाउँदा नै पुलिसले सेट जित्यो। दोस्रो सेट भने एभरेस्टका लागि झनै सम्झना लायक रहेन। उक्त सेट पनि 25-13 ले गुमाएको थियो। अन्तिम तथा तेस्रो सेट पनि पुलिसले 25-11 ले जित्दै फाइनलमा स्थान सुरक्षित गरेको हो। आजको दोस्रो सेमिफाइनलमा न्यू डायमन्ड र एपीएफको भिडन्त भयो। सो खेलमा न्यू डायमन्डलाई हराउँदै एपीएफले उपाधि भिडन्त पक्का गरेको हो। पहिलो सेटको खेल एपीएफले 25-17 ले आफ्नो पक्षमा पारेको थियो। दोस्रो सेटमा न्यू डायमन्डले लगातार अग्रता बनायो। न्यू डायमन्डले 12-11 सम्म अग्रता बनाए पनि त्यसपछि एपीएफले खेलमा पुनरागमन गर्यो। अन्तिम समयमा खेल प्रतिस्पर्धात्मक बनेको भए पनि एपीएफ 26-24 ले विजयी भयो। तेस्रो सेटमा सुरुवातबाटै अग्रता बनाएर एपीएफ 25-19 ले विजयी भएको हो। स्कटल्यान्डमा आयोजना हुने T20I सिरिजको लागि नेपाली राष्ट्रिय पुरुष क्रिकेट टिमको घोषणा भएको छ। क्यानले पूर्व निर्धारित रूपमा स्कटल्यान्ड भ्रमणमा रहेका खेलाडीहरूलाई नै निरन्तरता दिएको छ। नेपाली टिमका मुख्य दुई खेलाडी गुलसन झा र सोमपाल कामी घाइते भएपछि टिमबाट बाहिर छन्। क्यानले किरण ठगुन्ना, लोकेश बम र रूपेश के सिंहलाई सिरिजमा समावेश गरेको छ। यससँगै रोहित कुमार पौडेलको टिममा लिग 2 खेलेका सबै खेलाडी छन्। ती खेलाडीहरूमा आसिफ शेख, कुशल भुर्तेल, अनिल कुमार शाह, भीम सार्की, बसेर अहमद, दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने, करण केसी, ललित राजवंशी, नन्दन यादव र रिजन ढकाल रहेका छन्। सिरिजमा नेपाल, स्कटल्यान्ड र नेदरल्यान्ड समावेश छन्। नेपालले आगामी असार 2 गते नेदरल्यान्डसँग सिरिजको पहिलो खेल खेल्नेछ। त्यसैगरी स्कटल्यान्डसँग असार 3 गते खेल्ने तालिका छ। त्यसपछि 5 र 6 गते क्रमशः नेदरल्यान्ड्स र स्कटल्यान्डसँग खेल्नेछ। यसअघि भएको आइसिसी विश्वकप लिग 2 मा नेपालले 4 मध्ये 3 खेल जितेको थियो। क्लब फुटबलको विरासत नै युरोपमा छ। अहिलेसम्म भएका 20 क्लब विश्वकपमा 16 ट्रफी युरोपेली क्लबले जितेका छन्। 4 पटक भने ब्राजिली क्लब च्याम्पियन बनेका छन्। त्यसमा पनि पछिल्लो दशकमा युरोपेली क्लबकै वर्चस्व छ। युरोपमा यस्ता थोरै क्लब छन् जो उपाधिको सधैँ दावेदार रहन्छन्। त्यही दावेदार मध्येको एक हो बायर्न म्युनिख। उसले अहिलेसम्म 2 पटक क्लब विश्वकपको उपाधि जितिसकेको छ। आज हामी बायर्न सम्मिलित समूह सी को चर्चा गर्दैछौँ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति।